कृपया यो युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल बटन थिचिदिनुहोला, भिडियोलाई लाइक र सेयर गरी हामीलाई सहयोग गरिदिनुहोला।
मित्रहरू नमस्कार। संविधान आजको युगमा कुनै पनि देशको मूल कानून हो। संविधानभन्दा माथि न कुनै कानून हुन्छ, न कुनै शासक वा व्यक्ति हुन्छ। कुनै पनि लोकतान्त्रिक देशको संविधान एक त्यस्तो पूज्य ग्रन्थ जस्तै हो जसले देखाएको वा सङ्केत गरेको बाटोभन्दा अलग बाटो हिँड्न न त्यहाँका शासक न त्यहाँका जनता स्वतन्त्र हुन्छन्। संविधानले शासकको असीमित शक्तिलाई नियन्त्रण गरी निश्चित कर्तव्य र सीमाना तोकिदिएको हुन्छ भने नागरिकका प्राकृतिक अधिकार र कानुनी अधिकारहरूलाई संरक्षण गरिदिएको हुन्छ। मित्रहरू, आजको युगमा संसारका अधिकांश देशले आफ्नो मूल कानुनका रूपमा संविधानलाई अङ्गीकार गरेका हुन्छन्। विधि र नियमद्वारा मात्रै राज्य सञ्चालन गर्नुपर्ने मूल सिद्धान्तलाई स्वीकार गर्दै विश्वका कैयौँ देशहरू आज अलोकतान्त्रिक पद्धतिबाट लोकतान्त्रिक पद्धतिमा प्रवेश गरेका छन्। संविधानमा लेखिएका व्यवस्थाहरू हेरेर नै कुनै देश लोकतान्त्रिक हो कि होइन भन्ने कुरा बुझ्न सकिन्छ, तर लेखिएका कुरा व्यवहारमा उतारिएका छन् कि छैनन् भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ र ती कुराहरूलाई हेर्नलाई त्यो राज्यमा स्थापित भएका राज्यका अङ्गहरू, संरचनाहरू, त्यहाँको प्रेस र नागरिक समाजमा पनि धेरै कुरा भर पर्छ। मित्रहरू, आजदेखि म नेपालको संविधानको बारेमा नयाँ श्रृङ्खला सुरु गर्न गइरहेको छु। विक्रम सम्वत 1910मा जङ्गबहादुर राणाले मुलुकी ऐन जारी गरेपछि नेपालमा लिखित कानुनको युग सुरु भएको हो। तर नेपालमा संविधान भने विक्रम सम्वत 2007 सालमा पहिलो पटक लागू भएको हो। विश्वको सन्दर्भमा भन्दा बेलायतको म्याग्ना कार्टालाई विश्वको पहिलो लोकतान्त्रिक कानुन वा मानवाधिकारको पहिलो दस्तावेज मानिन्छ। सन् 1788मा घोषणा भएको अमेरिकाको संविधान विश्वको पहिलो संविधान मानिन्छ। अमेरिकामा संविधान जारी भएको करिब 160 वर्षपछि नेपालमा पहिलो संविधान जारी भएको हो। त्यसो त विक्रम सम्वत 2004 सालमा तत्कालीन राणा प्रधानमन्त्री पदम शमशेरले संविधान जारी गरे पनि त्यो लागू भने हुन सकेको थिएन र त्यस हिसाबले हेर्दा 7वटा संविधानहरू बने, तर कार्यान्वयनमा चाहिँ 6वटा मात्रै आए। स्क्रिनमा देख्न सक्नुहुन्छ तल पुछारमा लागू हुन नसकेको संविधान नेपाल सरकार वैधानिक कानून 2004 हो। त्यसबाहेक माथि देख्न सक्नुहुन्छ यसअघि लागू भएका संविधानहरू। 5वटा संविधान छन्। यी संविधानहरू प्रयोगमा आएर विभिन्न राजनीतिक उतार चढावहरूको कारणले खारेज भए र पहिलो 2007 को नेपालको अन्तरिम शासन विधान 2007, दोस्रो नेपाल अधिराज्यको संविधान 2015 र तेस्रो चाहिँ नेपालको संविधान 2019, चौथो नेपाल अधिराज्यको संविधान 2047 र पाँचौँ नेपालको अन्तरिम संविधान 2063। मित्रहरू, नेपालमा हाल 72 साल असोज 3 गते संविधान सभाले बनाएर जारी गरेको नेपालको पहिलो राष्ट्रपति राम्बरण यादवबाट प्रमाणित भई जनताका प्रतिनिधिहरूले बनाएको नेपालको संविधान लागू भइरहेको छ। आज म यही संविधानको प्रस्तावना तपाईँहरू समक्ष राख्न गइरहेको छु। मित्रहरू, संविधानको प्रस्तावनाले संविधानको मूल मर्मलाई बोकेको हुन्छ। प्रस्तावनामा व्यक्त मर्मलाई मार्ने गरी वा भनौँ त्यसको विपरीत हुने गरी संविधानका अन्य भाग वा धारा संशोधन गर्न, हटाउन वा थप्न मिल्दैन। मित्रहरू, अन्तर्राष्ट्रिय रूपमै एउटा विभिन्न देशका नजिरहरू हेर्दा पनि संविधानकै प्रस्तावनाको मर्म मर्ने गरी संविधान संशोधन गर्नु चाहिँ असंवैधानिक हुन्छ भन्ने व्याख्याहरू भएका पाइन्छन्। मित्रहरू, आफ्नो मुलुकको मूल कानून सबैले थाहा पाउनुपर्छ वा जानिराख्नुपर्छ भन्ने मूल उद्देश्यका साथ म आज तपाईँहरूलाई विक्रम सम्वत 2072 साल असोज 3 गते जारी भई हाल प्रचलित नेपालको संविधानको प्रस्ताव तपाईँहरू समक्ष राख्न गइरहेको छु। यो संविधान एउटा लोकतान्त्रिक संविधान हो। यसमा 35वटा भाग, 308वटा धारा र 9वटा अनुसूचीहरू छन् र यो संविधान को प्रस्तावना म तपाईँहरूलाई यहाँ राख्न गइरहेको छु। तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ यसलाई। हाम्रो संविधानको प्रस्तावना यसरी लेखिएको छ। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनहरूको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गर्दै।
जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संबिधान सभाबाट पारित गरी यो संबिधान जारी गर्दछौँ। मित्रहरू, यो मैले भर्खरै तपाईहरूलाई नेपालको संविधानको प्रस्तावना बताएँ। इङ्ग्लिसमा यो संविधानको प्रिएम्बल हेर्न चाहनुभयो भने यो स्क्रिन पज गरेर पढ्न पनि सक्नुहुन्छ। यतिन्जेल यो भिडियोलाई हेरेर हामीलाई साथ दिनुभयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिदिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।